मेरा ती साथीहरू हराउनै हुँदैन। गफ कसलाई दिने, कुरा कोसँग सेयर गर्ने? मेरो सपना देखेको, मलाई यात्रा देखेको, तयार गरेको साथीले त हिँड्दै गर्दा त्यहाँ ठोक्या थिइस्, उठिस्, फेरि लडिस्, फेरि उठिस् भन्ने साथी भएन भने कसलाई गफ दिने? मेरो आफ्नै सपनाहरू छन्। कलाकारको हिसाबमा एउटा सपना छ, विजय बरालको आफ्नै सपना छ। विजय बराल के चाहन्छ भने अबको केही समय पछाडि गजबको चिज होस्, आफूले अभिनयबाट गर्ने काम गरिसकेपछि त्यसलाई छोडिदिइसकेपछि अभिनय पनि कति वर्ष गर्न सकिन्छ र, होइन? एउटा मैले मेरो आफ्नो चाहिँ थटमा के भन्छ, एक समय अभिनय गर्ने, अभिनयलाई विश्राम गर्ने, अर्को चिजतिर जाने, अर्को इनर्जीमा जाने, जुन इनर्जीले चाहिँ अरूलाई पनि काम गरोस् र आफूलाई पनि त्यो इनर्जी आओस्।
डिरेक्सनमा जाने भन्न खोज्नुभयो क्या?
डिरेक्सन नगरे पनि अरू चिज,
त्यो सेक्टरबाटै
सेक्टर अभिनयलाई छोड्ने, ब्रेक गर्ने, अर्को चिज गर्ने, अर्को जे गर्ने अर्को चिज गर्ने।
डिरेक्सन गर्ने या प्रड्युस गर्ने,
यो अनुभूति त मैले लिएँ नि जीवनमा। त्यो सपनाहरू छन्। त्यो सपना मेरो सपनासँगै चाहिँ अरूलाई सपना पुरा गर्न पाउनुहोस्, जुन मैले धेरै समय लगाएर यो सपना पुरा गरेँ होला अभिनयमा भित्र बसेर। तर मेरा साथीहरू, मेरा भाइहरू जो मैले 10 वर्ष 20 वर्षदेखि 15 वर्षदेखि देखिरहेको छु, उनीहरूको केही नभएको अवस्थामा पनि उनीहरू गरिरहेछन् इनर्जेटिक वेमा। तिनका सपना पुरा गर्न पनि मैले यसलाई यस्तो गरेर यतातिर लाग्छु, जुन सपना तिनीहरूको पनि पुरा गर्न मैले जिम्मेवारी लिनुपर्छ। त्यो चाहिँ मेरो सपना हो।
पछि आफैले फिल्म प्रड्युस गरेर भए पनि अवसर दिने भन्ने
जसरी हुन्छ जसरी हुन्छ साथीहरूलाई हराउनु हुँदैन। साथीहरू गर्नु चाहिँ हामीले नै पर्ने हो। हामी आफ्नै सपना देखेर आए पनि अरूको लागि नदेखेको सपना भयो भने हामीले नै देखे पनि हामी मिलेर गर्नुपर्छ। बरु म छु, म छोड्छु यो कुराहरू, तिमीहरूको लागि म पनि गर्छु भन्ने मलाई मेरो सपना हो। पुरा नहुन पनि सक्ला, हुन पनि सक्ला, तर देखेको सपना हो मैले। मेरा ती साथीहरू हराउनै हुँदैन। गफ कसलाई दिने, कुरा कोसँग सेयर गर्ने? मेरो सपना देखेको, मलाई यात्रा देखेको, तयार गरेको साथीले त हिँड्दै गर्दा त्यहाँ ठोक्या थिइस्, उठिस्, फेरि लडिस्, फेरि उठिस् भन्ने साथी भएन भने कसलाई गफ दिने? यो त फेरि गफै मात्र दिनको लागि काम भएन नि त। चाहियो ती साथीहरू, ती साथीको लागि मैले के गर्नुपर्छ भन्ने मेरो सपना छ। आफ्नो लागि त भइसक्यो, भएको अवस्था छ, अब गर्दै जान्छु म। तर तिनका लागि जो अहिले पनि छन् र त्यही इनर्जीमा छन्, तिनको इनर्जी खोजीमा छन्, जसले त विश्वास गर्न खोज्दैन,
अवसरको खोजिरहेको छन्, एकपटक चान्स पाए त भन्ने हुन्छ नि।
म जस्तै एकचोटि चान्स पाएपछि पड्काउँछु भन्ने साथीहरू छन्, तिनको लागि त मैले गर्नै पर्छ। मेरो सपना अब तिनको लागि हो। परिवारको सपना त म पुरा गरिहाल्छु छिट्टै नै, तिनको सपना पनि गर्छु, किन यही फिल्डमा छु, यही फिल्डमा गर्नु पऱ्यो नि त।